नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। मोरङको केराबारीमा हर्क साम्पाङको शक्ति प्रदर्शन, सत्य बोल्न कसैको डर छैन। शीतल निवासबाट निर्वाचनको रोडम्याप, तीन दल र सरकारबीच ऐतिहासिक समझदारी। गत असोजमा आएको बाढी पहिरोबाट क्षतिग्रस्त इलामका सडक तथा पुलहरूको पुनर्निर्माणका लागि 2 अर्ब 19 करोड रुपियाँ बराबरको स्रोत सुनिश्चित। र धरानमा सशस्त्र प्रहरीद्वारा गाँजा बोकेको टेम्पोसहित एक युवा पक्राउ। खबर विस्तारमा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला संगठन विस्तारको क्रममा देश दौडामा छन् र उनले जहाँ पाइला टेक्छन् त्यहाँ एउटा नयाँ छाप छोड्न थालेका छन्। उनको सादगी र श्रमप्रतिको निष्ठाले अहिले नेपाली जनतामा एउटा फरक खालको उत्साह भरेको छ।
मंगलबार धरानको छिमेकी पालिका मोरङको केराबारीमा हर्क साम्पाङ पुग्दा देखिएको दृश्य यस्तो थियो। ठूला राजनीतिक दलहरूले समेत जुटाउन नसक्ने मानव सागर केराबारीको सडकमा उर्लियो। दाहाल चोकदेखि केराबारी बजारसम्मको नागबेली बाटोमा समर्थकहरूको लस्कर र हर्क साम्पाङ जिन्दाबादको नाराले पुरै क्षेत्र गुन्जमान बन्यो। यो उपस्थितिले के पुष्टि गरेको छ भने हर्क साम्पाङको क्रेज अब केवल धरानको सिमानामा मात्र सीमित छैन। विशाल आमसभालाई सम्बोधन गर्दै मेयर हर्क साम्पाङ आफ्नो स्वाभाविक र निडर शैलीमा प्रस्तुत भए। उनले उपस्थित हजारौं जनसमुदायको बीचमा गर्जँदै भने, म सत्य बोल्न कहिले डराउँदिन र कसैसँग झुक्दिन। उनले आफ्नो राजनीति केवल सत्ताका लागि नभई सत्य र श्रमको संस्कृतिका लागि भएको स्पष्ट पारे। सत्यको पक्षमा उभिएकै कारण आफूले घेराबन्दी र असहयोगको सामना गर्नु परेको भए पनि जनताको साथले आफूलाई थप बलियो बनाएको उनको भनाइ थियो।
एकजना भर्खरै निस्किनु भएको सरको बारेमा 2 करोड रुपियाँ खोइ कति 2 करोड कति लाख 74 लाख कि कति लाखको स्रोत खोलाइदिनुहोस् है भनेर भनेको, ए गाली गर्नेहरू यतिकै अलि हाँसौँ न। तपाईहरूलाई पारदर्शी सरकार चाहिएको हो कि होइन म भन्न चाहन्छु, यो मिडिया मार्फत सोध्न चाहन्छु मलाई गाली गर्नेहरूलाई है। मान्छेले 10 तले घर बनाउँछ, कहाँबाट पैसा लिएर आयो भन्ने नखोज्ने, नचुप लाग्ने, चुप लाग तै चुप मै चुप जेसुकै होस् भन्ने खालको सरकार चाहिएको हो होइन? पारदर्शी हुनुपर्छ कि पर्दैन है? अनि अरू पार्टीले गरेको कुराको चाहिँ विरोध गर्ने, अनि आफ्नै नेताले चाहिँ तपाईँको करोडौँ करोड बिना स्रोतको पैसा चलाइराख्दाखेरि के हो त नेताजी भनेर नसोध्ने मान्छेले कस्तो लोकतन्त्रको कल्पना गरेको हो त्यो पार्टीले? श्रम संस्कृति पारदर्शितामा विश्वास गर्छ। मैले भने म शुद्ध र बुद्ध मनले निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई केही कुरा लुकाउनु छैन, केही कुरा जनतासँग लुकाउनु छैन। यहाँ हुने सम्पूर्ण कुरा पारदर्शी हुन्छ। पारदर्शी सरकार नेपालीलाई चाहिएको छ? चाहिएको छ छैन? यतातिर छैन भने छैन भन्नुहोस्, केही छैन होइन? जवाफदेही सरकार चाहिएको हो? हो है। यो देशको जिम्मा लिनका लागि हिँडेको मान्छे हो। मान्छेले फुच्चे सम्झन्छ, ए फाटेको लुगा लाएर खालि बगरमा कुदेको देख्छ है। मेरो आफ्नो तपाईँको चाहिँ नि होइन काम मैले गरे हो त्यो। म गोठमा बस्छु, गोबर सोर्छु, माटो छुन्छु, खेती गर्छु, म किसान हो है। म मजदुरी गर्छु, म मजदुर हुँ है। म काम गर्न लजाउँदिनँ। तर त्यसो भन्दैमा तपाईँको चाहिँ मान्छेहरूले अनेक परिकल्पबाजी गरेर भन्ने, तर यो देश ढल्दाखेरि जिम्मा लिन जाने मान्छेहरूको साम्पाङ हो कि होइन? त्यति जवाफदेही मान्छे हो म, त्यति जवाफदेही मान्छे हो।
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जवाफदेही सरकार नेपाललाई चाहिएको, नेपालीलाई चाहिएको छ भने हामी अगाडि आइराखेको कुरा म जानकारी गराउन चाहन्छु। तपाईँ हामी सोझा सोझा सिधा मान्छेको सरकार यो देशमा बनाउनु पर्छ कि पर्दैन? गफ गर्नेको सरकार बनाउने कि भ्रम छर्नेको सरकार बनाउने कि काम गर्नेको सरकार बनाउने हो? यदि काम गर्नेको सरकार बनाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म अब राख्न चाहन्न। भर्खरै मलाई यहाँनिर एकजना यहीँको स्थानीय व्यक्तिले भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङको श्रम संस्कृति चम्केर गयो, अब खदम खोलाको पानी धरान लाने भयो भनेर भन्दै हुनुहुन्छ अरे। त्यो होइन। पानीको दुःखले गर्दाखेरि एकचोटि म पालिका अध्यक्षज्यूलाई भेट्न चाहिँ आएकै थिएँ, तपाईँहरूको उब्रेको पानी छ भने हामीलाई दिनुहोस् न भनेर। किनभने राम्रो बुझ्नुहोस् है, धरानको प्रमुख भएको नाताले मैले धराने जनतालाई पानी खुवाउनु पर्छ कि पर्दैन? खदम खोलाको प्रमुख, ए सरी, केराबारीको तपाईँको प्रमुख भएको नाताले केराबारीको होइन अध्यक्षले पनि त खुवाउनु पर्छ होला होइन, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। मैले धरानको जनताको खानेपानीको लागि कति यति दुःख गरेँ कि विश्व रेकर्डै राखिदिएँ। 9-10 वटा पानी तपाईँको खोलाको पानी भेला गरेर गुजारा चलाइरहेको छ। कोशीको पानी ल्याउने भनेर भनेको ऋण पो ल्याउने अरे है। ऋण किन चाहियो? विदेशी ऋणको त बर्खिला पो म लिन्न भनेको। त्यहाँ पनि हाम्रो चन्द्रजीसँग अलिकति भयो, तर बुझ्नुभयो बिचरा, यसो गरिदिनु न यसो गरिदिनु, बुझिसक्नुभयो। मेरो कुरा अलिक ढिलो बुझिन्छ, मैले अहिले भनेको कुरा अहिले नै तत्काल बुझिँदैन पनि, धेरै घोत्लिएर मान्छेले महिना दिन 1 वर्ष 2 वर्षपछि बुझ्छ। त्यसो गरी गरी मैले दुःख गरेर पानी खुवाएको छु। त्यसले गर्दाखेरि खदम खोलाको पानी पनि यदि उब्रेको छ र यहाँको पालिकाले सबैले दिनुहुन्छ भने यहाँको पालिकाका जनप्रतिनिधिहरू, कार्यपालिका बैठक, राजनीतिक दल, सङ्घ संस्था के सबैलाई मन्जुर छ भने लानु भनेर मैले अनुरोध गरेको थिएँ, पत्र बुझाएको, त्यति मात्रै हो है। तपाईँहरूको अनुमति बिना होइन यो केराबारीबाट केही कुरा कसैले लान सक्छ? त्यो खालको शासन हामी चलाउन सक्दैनौँ, चाहँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ भनेको भुइँ मान्छे हो। भोलि म यो देशको प्रधानमन्त्री नै बन्दा पनि म भुइँ मान्छे नै हो। म भुइँ मान्छेलाई सम्मान गर्छु। भुइँ मान्छे भनेको के हो? अब कतिले भन्छ भुइँ मान्छे, भुइँ मान्छे के त सबैजना भुइँमै बसेका छन् भन्दा भुइँ मान्छे भनेको ठुलो हुँदैन। म धरानको प्रमुख हुँ होइन, मैले कसैलाई पनि म प्रमुख हुँ भन्ने किसिमको फिल हुने व्यवहार गरिनँ। सेक्युरिटी गार्ड लिएर हिँडेको देख्नुभयो मलाई कहिलेहरू? देख्नुभयो? मैले राख्दाखेरि म 5-6 जना राख्न सक्छु है। चिल्लो गाडीमा सरल हिँडेको, कालो चस्मा लाएर गरेर हिँडेको देख्नुभयो? अघि भर्खरै मेरो परिचय दिँदै गर्दाखेरि म भेलमा, सबभन्दा धेरै भेलमा, किनभने म नगए अरू आउनु डराउँछ। भेलबाडीमा तपाईँको यतातिर ढुङ्गाले नलीखुट्टामा लाग्दै काम गर्ने मान्छे हो कि होइन? म काम गर्ने मान्छेलाई सम्मान गर्छु। यहाँ सफारी तान्दै गर्नुहुने सम्पूर्ण सफारी चालक, टेम्पो चालक, ग्यारेजमा काम गर्नुहुने, होटेलमा काम गर्नुहुने जति पनि तपाईँको चाहिँ मजदुरहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई हार्दिक सम्मान छ है। किनभने काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। त्यही भएर मैले पनि काम गरेको, मलाई पनि समाजले सम्मान गर्नु पर्थ्यो। तर फुल रोप्दासम्म मुद्दा हालिदिने, उद्योग खोल्दा मुद्दा हालिदिने, होइन जे गर्दा पनि मुद्दा हालिदिने, सास फेर्दा पनि मुद्दा आउँछ, कुन दिन आउँछ होला, के साह्रो तैँले सास फेरेको भनेर। हामीलाई चाहिँदैन त्यस्तो सास फेर्ने, तेरो गनाउने सास भन्छ होला। मन नपराउने मान्छेको त सास पनि गनाउँछ अरे नि त, होइन? मन पर्ने मान्छेको चाहिँ पाद्दा पनि कति मिठो पादेको भन्छ अरे। त्यसो नभन्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जति पनि मलाई गाली गर्नुहुन्छ नि, बिहानै उठेर 2 बजी होइन यसो लेख्छु, आज त श्रमबार, श्रम गर्नु जाउँ है, सबै मिलेर काम गरौँ, देश बन्छ भनेर भन्छ। तल लेख्छ हर्के पास्टर। स्टेटस त्यति राम्रो छ होइन, सबै मिलेर काम गरौँ, काम नगरी देश बन्दैन भनेर लेख्छु कि तल आएर हेर बाउला ढुङ्गे पागल। त्यो मान्छेहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ होइन, मलाई विरोध गर्ने, मलाई मन नपराउने मान्छेहरूले तलब दिएर राखेको मान्छे रहेछ। अनि उसले चाहिँ यस्तो गरेर स्टेटस देखाउँदो रहेछ क्या, हेर्नु त यी हेर्नु, मैले यता त्यो हर्क साम्पाङलाई मैले गाली गरेँ नि हजुर, मालिक गीत पठाइदिएँ, अनि उताबाट अलिकति पैसा टुङ एकाउन्टमा क्या। त्यस्ता फटा नबन्नु होला। मुद्दा लगाइदिनु भयो, मैले त्यत्रो त्यत्रो दुःख गरेर तपाईँको पानीले सबैले सघाउनु भयो। श्रमदाताहरूलाई हार्दिक सलाम छ मेरो, मुरीमुरी जीवनभरमा आभारी छु। मैले भनेको छु यो जुनीमा म तपाईँहरूको गुण तिर्न पनि सक्दिनँ होला, त्यति मलाई सहयोग गर्नुभयो। त्यति दुःख गरी गरी पानी लिएकै दिन मुद्दा हालिदिने, अनि पानी लिएको दिन त मैले तल उच्च अदालतमा श्रीमान मैले त पानी अब खुवाउनै पर्ने थियो, पानीको दुःख थियो हजुर भनेर न्यायाधीशलाई बयान दिनु जानुपर्ने। त्यसो नगर्नु न, मैले त्यो लिएको पानी मलाई विरोध गर्ने मान्छेले खायो कि खाएन? मैले खोलेको उद्योगले होइन आएको तपाईँको छैन नाफा, त्यो मुनाफाले नगरपालिकाको कोषमा जम्मा भएर विकास भयो कि भएन? मैले बनाएको ढुङ्गा ढुङ्गै ढुङ्गा बोकेर मैले म अघि सरेर मैले एक्लैले त बनाएको होइन, तर मेरो नेतृत्वमा बनेको पार्कबाट आएको करोडौँ रुपियाँ आज पालिकामा छ कि छैन? अनि त्यसो गरिदिने। अनि साथीले सरापेको देश, साथीले सरापेको देश, भुत्रोको साथीले सरापेको देश, दिमागै यहाँभित्र कुहिएको छ होइन, गिदीभित्रै तपाईँको चाहिँ कुहिएको विचार लिइसकेपछि के को साथीले सराप्छ देश? एउटा बिरुवा रोप्नेलाई अर्को मान्छेले पानी हालिदिनु पर्छ कि पर्दैन? है, यता मैले फुल रोपेर गएँ, अब अर्कोले आएर ए हर्क साम्पाङले फुल रोपेको, त्यो पास्टरले, हर्केले। म पास्टर सास्टर के पनि होइन है, फेरि एउटा कुरा म याद गरौँ, अपमान गरेर नि मलाई होइन, ल अर्कोले गाह्रो उखेल्दै उखेल्दै है, अनि खुर्र गाह्रो एउटा भाइलाई के 10 रुपियाँ दिन्छु त 1000 दिन्छु जा जाऊ। के गरेको के गर्न खोजेको के? हर्क साम्पाङले कुन दिन नराम्रो काम गर्यो, कुन दिन नराम्रो बोल्यो, तर उसको विरोध गर्नुपर्ने। किन गर्नुपर्ने भन्दा उसले देशलाई माया गर्छ। देश बेचेर खानु छ नि त यिनीहरूलाई। त्यसो भएको कारणले गर्दाखेरि देश बनाउँछु र बचाउँछु भन्ने मान्छेलाई जसरी हुन्छ तल झार्नुपर्छ भन्ने षड्यन्त्र छ। त्यो षड्यन्त्रलाई हामीले नेस्तनाबुद बनाउने कि नबनाउने, त्यसका लागि साथ माग्नका लागि म आएको छु। म एक्लैले यो देशमा परिवर्तन ल्याउन सक्दिनँ। तपाईँ हामी सबै मिल्यौँ भने यो देशमा आउने परिवर्तनलाई कसैले छेक्न सक्दैन। हामीले लेखेको इतिहासलाई कसैले मेट्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु, हामीले गर्ने व्यवहार समतुल्य हुन्छ। बुटवलको घटना होइन, हाम्रो एकजना व्यक्तिलाई
केराबारीमा देखिएको यो जनलहरले श्रम संस्कृति पार्टीको बढ्दो प्रभावलाई प्रस्ट्याएको छ। पूर्वदेखि पश्चिमसम्म र मधेसदेखि पहाडसम्म साम्पाङ आफै पुगेर टोल टोलमा कमिटी गठन गरिरहेका छन्। भोट केमा माटोमा भन्ने नारा अहिले युवाहरूमाझ लोकप्रिय बन्दै गएको छ, जसले आगामी फागुन 21 को निर्वाचनमा परम्परागत शक्तिहरूलाई ठूलो चुनौती दिने संकेत गरेको छ।
आगामी फागुन 21 को निर्वाचन सफल बनाउन प्रमुख तीन दल र सरकारबीच समझदारी भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्कीसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालसँगको छलफलमा यस्तो समझदारी भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार चुनावको वातावरण बनाउन विस्तृत छलफल पुनः बालुवाटारमै गर्ने समझदारी पनि बनेको छ। देशको परिस्थिति गम्भीर अवस्थामा रहेको निकास दिनका लागि चुनावको घोषणा भएको जानकारी दिँदै राष्ट्रपति पौडेलले गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्न अनुरोध पनि गरेको उनले बताएका छन्। भेटमा प्रधानमन्त्री कार्कीले विषम परिस्थितिलाई लयमा ल्याउन तोकिएकै समयमा निर्वाचन गराउन सबै दलले सहयोग गर्नुपर्ने बताएको पनि उनले जानकारी दिए। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीसँग संवाद सुरु भएकै दिन काङ्ग्रेसका 65 सहित 68 जना सांसदले प्रतिनिधि सभा पुनर्स्थापनको माग गर्दै सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराएका छन्। विघटित प्रतिनिधि सभामा काङ्ग्रेसकी सचेतक सुशीला थिङले 68 जना सांसदले लिखित हस्ताक्षरसहित वारेसनामा मार्फत पूरक निवेदन दर्ता गराएको जानकारी दिइन्। मंगलबार काङ्ग्रेसका 65 बाहेक स्वतन्त्र, जनमत र जसपाका एक सांसदको गरी 68 जनाको हस्ताक्षर बुझाएको थिङले बताइन्। एमाले यसअघि नै 75 जनाको हस्ताक्षरसहित निवेदन दिइसकेको छ। यो सँगै प्रतिनिधि सभा विघटन विरुद्ध हस्ताक्षर सहित सर्वोच्चमा रिट निवेदन दिने सांसदको संख्या 143 पुगेको छ। संसद विघटन विरुद्धको उक्त रिटमा सर्वोच्चले बुधबारका लागि पेशी समेत तोकेको छ। सरकारले गत असोजमा आएको बाढी पहिरोबाट क्षतिग्रस्त इलामका सडक तथा पुलहरूको पुनर्निर्माणका लागि 2 अर्ब 19 करोड रुपियाँ बराबरको स्रोत सुनिश्चित गरेको छ। अर्थ मन्त्रालयले मंगलबार मन्त्रीस्तरीय निर्णय गर्दै यस्तो सहमति प्रदान गरेको सडक डिभिजन इलामका इन्जिनियर पवन भट्टराईले जानकारी दिए। उनका अनुसार विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सन्दर्भमा सडक डिभिजन कार्यालय इलाम अन्तर्गतका योजनाका लागि मन्त्रालयले कुल 2 अर्ब 19 करोडको स्रोत सुनिश्चित दिएको भए पनि चालु वर्षलाई 54 करोड रुपियाँ मात्र रकमान्तर गरी निकास गर्ने भएको छ। स्रोत सुनिश्चित भएका मध्ये मेची राजमार्ग मर्मतका लागि सबैभन्दा बढी 1 अर्ब 50 करोड रुपियाँ छ। यो राजमार्ग मर्मतका लागि चालु आर्थिक वर्षमा 75 करोड आवश्यक भए पनि 25 करोड निकासा गर्ने भएको छ। यसैगरी माइखोला पुल, रादुवाली मेची राजमार्गमा पर्ने स्थायी मोटरेबल पुल निर्माणका लागि 20 करोडको स्रोत सुनिश्चित भएकोमा 5 करोड निकासा गर्ने भएको छ। माइखोला पुल बेलासे मेची करिडोरका लागि 25 करोडको लागत अनुमान गरिएको यस पुलका लागि 10 करोड निकासा गर्ने भएको छ। यसैगरी पुवा खोला पुलको स्थानमा बेली ब्रिज निर्माणका लागि आवश्यक 5 करोड रुपियाँ, जोगमाई खोलामा बेली ब्रिज निर्माणका लागि पनि आवश्यक 5 करोड रुपियाँ, मेची करिडोर वैकल्पिक सडक निर्माणका लागि 14 करोडको लागत अनुमान गरिएकोमा 4 करोड निकासा गर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले देशभरका क्षतिग्रस्त संरचनाका लागि 10 अर्ब 68 करोड रुपियाँ माग गरेको थियो, तर हाललाई सङ्कटग्रस्त घोषित इलामका लागि मात्र प्राथमिकताका साथ बजेट व्यवस्थापन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। र सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस धरानको टोलीले गाँजा बोकेको टेम्पो सहित एक युवालाई पक्राउ गरेको छ। धरान 13 फुस्रे स्थित सशस्त्र प्रहरीको सुरक्षा बेसबाट सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी सुदन आचार्यको नेतृत्वमा खटिएको चेक पोइन्ट टोलीले गाँजासहित टेम्पो चालकलाई नियन्त्रणमा लिएको हो। सोमबार राति करिब 8:15 धनकुटाबाट चिन्डे डाँडा हुँदै धरान बजारतर्फ आइरहेको को 2 ह 5934 नम्बरको टेम्पोलाई वडा 13 अमरपथमा शङ्का लागेर चेक जाँच गर्दा गाँजा बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। टेम्पो चालक धरान वडा नम्बर 13 निवासी अन्दाजी 28 वर्षका राकेश मरिक रहेको र 5 पोका गाँजा अन्दाजी 150 केजी फेला परेको पनि सशस्त्र प्रहरीले जनाएको छ। टेम्पो र बरामद भएको गाँजासहित पक्राउ परेका मरिकलाई थप अनुसन्धान र कारवाहीको लागि इलाका प्रहरी कार्यालय धरानलाई बुझाएको पनि डीएसपी आचार्यले जानकारी दिएका छन्। हवस् त, तपाईँलाई आजको एमटिभी न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।